चलो भाई, देखो अब मैं क्या करता हूँ।
हेलो, स्वागत छ हजुरहरूलाई। आजको च्यालेन्ज रहेको छ 48 घन्टा नन स्लिपिङ, मतलब 48 घन्टा नसुत्ने। तर यो 48 घन्टा कतिखेर 63 घन्टा मैले थाहा भएन होइन। सुरुमा 48 घन्टा नसुत्ने भनेर त्यसपछि चाहिँ च्यालेन्ज चाहिँ दिउँसो सक्यो कि 11-12 बजीतिर, त्यही बेला सुरु भएको। त्यो बेला सकिएपछि त पछि कहाँ दिउँसो सुत्नै पाएन। ओके, अब हुन्छ मेरो च्यालेन्ज सुरु। कसरी के के भयो त अन्तिमसम्म हेर्नु होला। राम्रो लाग्यो ठिकै छ, नराम्रो लाग्यो मलाई बाल।
10:46 भएर।
ओके, यो चाहिँ मेरो दिन थियो। पहिलो आनन्द दिन के छ होइन, रमाइलो गर्दै मलाई पनि 24 घन्टा त मलाई बालै लाग्दैन, म यत्तिकै एक दिन पनि सक्छु जस्तो लाग्छ मलाई।
11 गेट खुलेर।
त्यसरी 24 दिन खासै त्यस्तो बाल भएन होइन। साँझ पऱ्यो, राति चाहिँ त्यो 12-1 बजीतिर
रहने बहुत बुरे लग रहे, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
अलिक गाह्रो भएको थियो, तर ठिकै छ। त्यसपछि 12-1 बजीदेखि चाहिँ मैले किताब पढ्न सुरु गरेँ क्या, लेख्न सुरु गरेँ। लगभग 3-4 घन्टा चाहिँ कन्टिन्यू लेखेको त्यो दिन पहिलोचोटि होला। कतिचोटि छोड्नु पऱ्यो।
रहने बहुत बुरे लग रहे, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
13 जिबीको भएको छ यो भिडियो, यो लेखेको होला। त्योपछि 4 बजेपछि चाहिँ मैले एकछिन गेम खेलेँ, लगभग 2 घन्टा जति मैले गेम खेलेँ होइन। मजाले गेम खेल्नु पऱ्यो भनेर। यो चाहिँ 12 बजे म छत, 12 बजीभन्दा कति बिहान भइसकेको थियो त्यो बेला म छतमा हो, घामसाम लागेर। यो कलमा विदेशमा साथीहरू जो जो छन् विदेशतिर होइन, जहाँ बिहान भयो जापान कोरियातिर, त्यहाँ चाहिँ साथीहरूलाई फोन गरेको थिएँ। यो बिहान भयो, बिहान पनि यो चाहिँ साँझको क्लिप हो, 13 जिबीको क्लिप छ, लगाइदिउँ न भनेर बिहान उठेँ होइन। त्यसपछि चाहिँ मुखसुख धोएँ, नुहाइ धुवाइ गरेर म
यस्तो जाडो भएर मलाई निन्द्रा लागिरहेको छ रुममा निन्द्रा लाग्यो हुनाले म कहाँ जानु, मन्दिर गएर
लास्टै निन्द्रा लाग्ने टाइम हो। त्यसपछि म चाहिँ घोडाघोडी मन्दिर जानुपर्छ भनेर बिहान उठेर मन्दिरतिर गएँ होइन। मन्दिरमा जाँदाखेरि कहिले दौडेर कहिले हिँडेर रनिङ टाइपको होइन, रनिङ टाइपको गरेर गएँ। घोडाघोडी मन्दिर बिहान शान्त थियो, आनन्द। त्यसपछि म मजाले भित्र गएँ। भित्र गएर चाहिँ गेटबाट, मेन गेटबाट गएको उताको साइडको होइन। भित्र गएर मेरो फेभरेट गड, मेरो दोस्त हनु दोस्तसँग सबभन्दा सुरुमा भेट्नुपर्छ होइन। He is my favourite, त्यसैले उहाँसँग चाहिँ भेटेँ होइन।
He's my favorite god.
त्यसपछि के कति सकिन्छ होइन, फोटोग्राफी टाइपको यस्तो मस्त सूर्य लागिरहेको थियो, क्यामेरा भए त हुन्थ्यो।
I'm just here.
त्यहाँ भजन कीर्तन भइरहेको थियो होइन, त्यहाँ के संस्कृत पढ्नेहरूको यस्तो मस्त ब्याकग्राउन्ड आवाज आइरहेको थियो कि, मतलब होम यस्तो टाइपको। I love this. त्यसपछि मैले एकछिन त्यहाँ लगभग 10-15 मिनटसम्म आनन्द त्यो सुन्दै बसिरहेको थिएँ। मस्त भाइब आइरहेको थियो कि, एउटा स्पिरिचुअल भाइब भन्दछ नि त, हो त्यस्तो भाइब आइरहेको थियो। त्यो भाइब चाहिँ प्राकृतिक भाइब न, मुखबाट एकैचोटि 20-25 जनाले भन्दा कस्तो आउँछ, कस्तो दामी सुनिन्छ कि मन्त्रहरू, त्यस्तो भाइब आइरहेको थियो। त्यसपछि एकछिन लगभग 1-2 घन्टा जति म मन्दिरमै बिताएँ, यताउता गरेर के के गरेर 2 घन्टा मन्दिरमा त 1 घन्टा जान आउन आधा घन्टा आधा घन्टा, लगभग 2 घन्टा भयो।
Okay, finally return. It's not vlog.
त्योपछि चाहिँ म निस्केँ त्यहाँदेखि, भनौँ निस्केँ भन्नु पनि हुन्छ त, निस्केकै त हो नि।
यति फास्ट फास्ट स्यार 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 गरेर
निन्द्रा लाग्ने टाइम खतम भयो नि त। निन्द्रा लाग्ने टाइम खतम भएपछि म निस्केँ भनौँ।
त्यहाँ उता खै कहाँदेखि यार त्यहाँ पुलसम्म दौडेको।
त्यसपछि म रुममा आएँ। रुममा आएर पकाएँ। चाउचाउसँग कहिले पकाएको, 12 घन्टा अगाडि पकाएको भात थियो, त्यो भात चाहिँ थियो, तर चाउचाउ दाल थिएन, तरकारी थिएन, त्यसैले चाउचाउ मस्त चाउचाउ पकाएँ। चाउचाउ पकाएँ, त्यसपछि आधा मैले आधा नेक्सीलाई भाइलाई राखिदिएँ। चाउचाउ पकाएको कफ खतरा छ मेरो, म जति I'm cook यार, प्रोफेसनल। त्यसपछि मलाई लास्टै निन्द्रा लागिरहेको थियो, त्यो खाएर यताउता गरिसकेपछि सुतौँ कि सुतौँ कि सुतौँ कि सुतौँ कि जस्तो भइरहेको थियो। 24 घन्टा भएको थियो यार भर्खर त, 24 त हो नि, 24 हो। ए तनाव भइरहेको थियो। तर एकछिनपछि चाहिँ 11-12 बजीसम्म त त्यस्तै भयो। त्यसपछि पछि चाहिँ शान्त भइहाल्यो, सुत्ने टाइम खतम भइहाल्यो। यता पल्लो घरमा कहाँ बिहे थियो होइन, मस्त आवाज आइरहेको थियो मलाई डान्स गर्न। मैले मस्त डान्स गरिदिएँ, यत्रो बेर डान्स गरेँ, कुक पुरा हाल्नुहुन्न नि त।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
त्यसपछि 4 बजीतिर म क्लासको लागि निस्केँ। क्लास जाने केटाहरू भेट भयो होइन, क्लास केटाहरूको लागि केटाहरूसँग भेट हुँदै रमाइलो गर्दै क्लास गएँ।
निन्द्रा लागिरहेको।
त्यतिखेर मलाई बालै थिएन निन्द्रा, सुत्यो कि बालै थिएन। साँझ त्यसपछि रमाइलो गर्दै क्लास गएँ। त्यतिखेर मलाई बालै थिएन निन्द्रा, सुत्यो कि बालै थिएन। साँझ त्यसपछि 8, 9, 10 बजीसम्म त बालै थिएन होइन। 11-12 बजीदेखि अलिअलि अलिअलि निन्द्रा लाग्यो कि लाग्यो कि भइसक्यो, कति 36-38 घन्टा भइसकेको थियो। त्यसपछि चाहिँ अलिअलि निन्द्रा लागु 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 भइरहेको थियो। नर्मल मान्छेलाई 10-12 घन्टा हुन्छ नि, मलाई त्यतिखेर भइरहेको थियो भनौँ न त्यस्तो। म कम सुपरम्यान हो र त्यही पनि नर्मल मतलब जे पनि बुझिहाल्यो नि होइन। त्यो मलाई 10, 12 1 बजी लास्टै झ्याउ लागिरहेको थियो। त्यो दिन चाहिँ मैले 1 बजीसम्म केटाहरूसँग गेम खेलेँ। बसन्ते राठो हामीले गेम खेलेको। त्यो 2 बजीदेखि तनाव भइरहेको थियो, गेम खेलेको। त्योपछि एकछिन लेखेँ होइन मैले, एकछिन होमवर्क सोमवर्क जे पनि लेखाइ लेखेँ होइन। त्यसपछि 2 बजिसकेको थियो, मेबी 2 बजिसकेको थियो। त्यसपछि मैले फिल्म हेरेँ 2 बजीदेखि, साम्बाजी महाराज भन्ने फिल्म होइन। त्यो फिल्म विक्की कौशलको मस्त छ, त्यो फिल्म हेरेँ होइन।
कभी कभी लगता है कि आप उन्हीं भगवान है।
एक्लै नै फिल्म एकछिन फिल्म हेरिसकेपछि लगभग कति 4:30 5सम्म बजिसकेको थियो। त्यो बेलासम्म मैले बिच बिचमा कसलाई कसलाई फोन गरेको थिएँ टन्न, कति कतिखेर 2 घन्टा या
करो हाथ जोड़ के मैं।
1 घन्टा 29 मिनट कसैसँग भिडियो कल जो जो छन् नि अब साथीहरू कन्ट्याक्टमा तिनीहरू सबसँग 2 घन्टा 50 मिनट। वाह वाह खतरा रहेछु त म त। त्यो ननिदाइकन निस्किन्छु क्या म।
तेरी दादागिरी निकाल दूंगा मैं।
त्यसपछि बिहान कति बजीतिर 8, 9, 10 बजीसम्म त्यो बेला फोन गरेको। मेरो अर्को भ्लग नि छ च्यानलमा, हेर्छौ हेर्नुहुन्छ जे पायो। त्यसपछि बिहान तनाव भएर सबभन्दा खतरा चाहिँ 10 बजीतिर पछि भयो कि, 10 बजेपछि यस्तो खतम भयो यार।
चीटिंग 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 करता है तू।
सुतौँ कि सुतौँ कि सुतौँ, त्यही 9-10 बजीतिर यस्तो तनाव भइरहेको थियो के भन्ने। मलाई रिङ्गटा लागिरहेको थियो, घुमेको फिल भइरहेको थियो।
हजुरहरूलाई नि घुमाइ फिल भइरहेको होला होइन भिडियो, यस्तै फिलिङ भइरहेको मलाई।
हम मालूम है तेरे बाप को मत सिखा।
त्यसैले मैले एकछिन किताब सिताब यताउता के के गरिरहेको थिएँ।
दो दिन के प्यार के लिए।
त्यो चाहिँ सुतम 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 भइरहेको थियो, झ्याउ लागिरहेको थियो। मैले त्यो गएर मुख सुख धोएँ, टाउको साउको धोएर आएँ। त्योपछि अलिअलि कम भएको फिल भइरहेको थियो, तर पनि टाउको घुमायो भने अलिअलि अलिअलि साइड इफेक्ट देखिरहेको थियो भनौँ न, हल्का फुल्का झ्याउ लागिरहेको थियो, अल्छी महसुस भइरहेको थियो, सुतौँ कि सुतौँ कि भइरहेको थियो।
सुतेँ होइन,
ओछ्यानमा गइरहेको थिएँ, तर अब 1-2 घन्टा छ भनेर के सुत्ने भनेको थिएँ मैले।
सुतेँ 48 आवर।
आँखा सुन्निएको थियो, अलिअलि अलिअलि सुन्निएको थियो, रातो चाहिँ भएको थिएन होइन, सुन्निन्छ अलिअलि अलिअलि थोर थोरै सुन्निएको थियो।
ल मिनट भयो
I'm legend यार, मतलब 48 घन्टा पनि नसुतिकन बिताएपछि
11:15, 10:45 भनौँ, आधा घन्टा बढी।
के फरक हुनुपर्ने नि त। कोही कोही त एक दिन नसुत्यो भने आँखा रातो हुन्छ बिहान, पहिला बचपनमा मेरो पनि हुन्थ्यो, तर आजकल त
48 48 हुने कहाँ 48 हुँदै हुन्न, 12 बजिसक्यो होइन, 49, 12 बजे कति भयो, 3 49, 49भन्दा बढी भइसक्यो होइन। अहिले 3 13 3 60 घन्टा नै हुन्छ यहाँ त।
चीटिंग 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 करता है तू।
आज त नसुतेको छैन, अब कहाँ सुत्ने त, अब एकछिन अलिकति लेख्नुपर्छ भन्नुपर्छ, त्यसपछि साँझ उता पढ्न जानु पऱ्यो, सुत्ने कुरा हुँदैन अहिले, बढे नै हुने भयो। 48 निन्द्रा लागिरहेको, तर अब सुतेको सुत्दै हाल्छ, सुत्यो भने त फेरि बानी फेरिहाल्छ सिधै।
ए उठाले रे देवा, उठाले रे बाबा।
नसुत्ने भनेको होइन, त्यही चाहिँ 1:30 बजीतिर सुत्दिएँ म। 48 भइसकेको थियो, 49, 51, 52 कति भइसकेको थियो, म सुत्दिएँ फेरि 4 बजीसम्म। त्योपछि त्यो दिन 4 बजीसम्म सुतेको, फेरि क्लास गएर आएपछि गेम सेम हेरेँ यताउता होइन। त्योपछि म चाहिँ फेरि 12-1 बजीसम्म सुतेन फेरि त्यो दिन पनि।
अहिले 12:30 होइन, म 48, 50, 48, 60, 62, 62 घन्टादेखि 3 4 4 घन्टा मात्रै सुत्यो पिछले 62 घन्टादेखि। बानी सुध्रेला जस 8-9 बजी निदाउला भनेर च्यालेन्ज गरेको, 12:30 भइसक्यो, अझ निद्रा। म के भएको मलाई निन्द्रा खै मेरो, खै निन्द्रा। राति यार 1:30 भइसक्यो। 62 घन्टादेखि 4 घन्टा सुतेको छु दिउँसो अघि, 4 घन्टा पनि पुरा भएन, 3 4 ल 4 घन्टा ल। अघि दिउँसो 1 बजीदेखि 4 बजी 3 घन्टा, 3 घन्टा, 62 घन्टादेखि 3 घन्टा मात्र सुतेछ। 59 घन्टा, 48 घन्टा कन्टिन्यू, त्यसपछि 3 घन्टा सुते, फेरि अझै निन्द्रा छैन मलाई, के भएको I don't know. त्यहाँ जुन
यसरी मेरो चाहिँ 48 घन्टाको टार्गेटलाई पुरा गर्दाखेरि 52सम्म चाहिँ कन्टिन्यू भयो होइन। त्यो यताउता गरेर के के गरेर 52सम्म चाहिँ कन्टिन्यू भयो। त्यसपछि चाहिँ फेरि 3 घन्टासम्म सुतेँ। 3 घन्टासम्म सुतेपछि लगभग फेरि 4 बजी उठेर फेरि 12-1 बजीसम्म निन्द्रै लागेन। निन्द्रा लाग्ला भनेर च्यालेन्ज गरेको फेरि लाग्दैन, अजीब छ हौ,
जबरजस्ती
भयो। अब च्यालेन्ज 100 घन्टा गर्नु पर्ला पछि।
दिनु है पछ्यौरी बैनामारी, मायाको चिनो नौडाँडा भारी, मै पर्खी बस्नेछु आँसु नझारी, फर्केर आऊ माया नमारी। यसलाई दुईचोटि एक्सपोर्ट हानिसकेँ मैले, अझै भएको छैन यार। आवाज एक साइड हुन्छ, भिडियो एक साइड हुन्छ, के भएको छ होला पनि।
यत्रो मिहिनेत गरेर बनाइरहेको छौँ। मोबाइल नै मोबाइलमा एक्सपोर्ट गर्नुभन्दा अगाडि हेऱ्यो भने सबै स्मुथ चल्छ होइन, मस्त। एक्सपोर्ट गरेर लास्टमा सेभ भएको फोल्डर हेर्दा चाहिँ आवाज यता अबे भयो। अब म त्यो एक्सपोर्ट गर्नुभन्दा अगाडिकोमा गर्छु जान्छु होइन, के भयो त्यसमा स्क्रिन रेकर्ड गर्छु, त्यो स्क्रिन रेकर्डलाई चाहिँ हालिदिन्छु। अब हुँदै छैन भने के गर्ने त, त्यहाँ पछाडि क्वालिटी बिग्रिनुभन्दा अगाडिको भिडियो क्वालिटी बिग्रिनु बेस। ल ठिकै छ, लामो भिडियो भने यस्तै हो। ल गुड नाइट, बाई, टाटा। अर्को भिडियो अर्को च्यालेन्जमा भेटौँला है। I love you.